आज कुरा गर्न जाँदैछौँ अहिलेका चर्चित अभिनेता दयाहाङ राईको बारे। दयाहाङ राईको जन्म अप्रिल 13, 1980 खावा भोजपुरमा भएको हो। मध्यम परिवारमा जन्मिएका उनको दुई बहिनी र एक भाइ पनि छन्। उनले पशुपति स्कुल र पछि अन्नपूर्ण स्कुलबाट आफ्नो विद्यालय स्तरको पढाइ सकाएका हुन्। उनलाई सानो हुँदादेखि नै अभिनयमा खुबै रुचि थियो रे। उनी विद्यालय स्तरमा हुँदादेखि नै धेरै नाटकहरूमा अभिनय गर्थे। भोजपुर मल्टिपल कलेजबाट उनले जियोग्राफी मेजर लिएर पढेका हुन्। त्यसपछि भने 2001मा उनी काठमाडौँ आए र रत्न राज्य कलेजमा पत्रकारिता मेजर लिएर आफ्नो पढाइलाई अगाडि बढाउने कोसिस गरे। तर उनलाई पढाइमा खासै रुचि नभएपछि पढाइ बीचमै छोडिदिए र थिएटरतिर नाटकमा रमाउन थाले। नायक तथा अभिनेता दयाहाङ राईको सन्दुहाङ राई नाम गरेका छोरा छन् र उनको श्रीमतीको नाम बेनुका राई हो। बेनुका राई एक चर्चित गायिका पनि हुन् र दयाहाङले नै शब्द रचना गरेका गीतहरू पनि उनले गाएकी छिन्। दयाहाङ र बेनुकाको पहिलो भेट पनि रेकर्डिङको लागि प्र्याक्टिस गर्ने क्रममा बागबजारको रातो घरमा भएको थियो। पहिलो पटककै भेट र चिनजानपछि उनीहरू प्रेममा परे र त्यो प्रेम करिब 6 वर्षपछि मात्र वैवाहिक सम्बन्धमा गाँसियो। 2065 फाल्गुन 2 गते उनीहरूको विवाह भएको हो। विवाहपछि पनि आफूहरू निकै खुसी रहेको र वैवाहिक सम्बन्ध निकै सुमधुर रहेको कुरा उनीहरूले बताए। चलचित्र क्षेत्रमा उनको प्रवेशको कुरा गर्दा चाहिँ उनले युवा भन्ने टेलिफिल्मबाट आफ्नो अभिनय यात्रा सुरु गरेका हुन्। त्यसपछि दलान र अरू थुप्रै टेलिफिल्महरूमा पनि उनले अभिनय गरे। उनले अभिनय गरेको पहिलो चलचित्र भने रामबाबु गुरुङले निर्देशन गरेको अनाअडिक हो, जुन सन् 2006मा रिलिज भएको थियो। यही चलचित्रबाट उनले अन्तर्राष्ट्रिय आदिवासी फिल्म फेस्टिभलमा दुईवटा अवार्ड हात पार्न सफल भए। त्यसपछि 2009मा उनले मेरो एउटा साथी छमा रोमान्टिक भूमिका गरे, जुन चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका थिए भने चलचित्र पनि निकै सफल रहेको थियो। सन् 2010मा आएको अर्को चलचित्र दास ढुङ्गाले भने दयाहाङ राईलाई निकै चर्चित बनायो। उनले दास ढुङ्गा चलचित्रबाट राष्ट्रिय चलचित्र पुरस्कार पनि हात पारेका हुन्। उनले अहिलेसम्म करिब 2 दर्जन नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनका केही चर्चित चलचित्रहरू हुन् मेरो एउटा साथी छ, दास ढुङ्गा, लुट, हाइवे, साँगुरो, लोफर, मुखौटा, कबड्डी, झोले, टलकजङ भर्सेस टुल्के, फन्को, कबड्डी कबड्डी, हाउफन्नी आदि। उनको आगामी चलचित्रको नाम हो वीर विक्रम, जुन प्रदर्शनको क्रममा छ। दर्शकहरूको अत्याधिक प्रतीक्षामा रहेको भाद्र 3 गतेबाट रिलिज हुने चलचित्र वीर विक्रमलाई सफल र चर्चित निर्देशक मिलन च्याम्सले निर्देशन गरेका हुन् भने नाजिर हुसेन र दिया पुन पनि दयाहाङ राईसँगै चलचित्रमा देखिँदैछन्। उनको यो चलचित्र र आउने सबै चलचित्रहरू सफल हुन् र दयाहाङ राई अझै सफलताको सिँढी चढ्दै जाउन्, हाम्रो तर्फबाट शुभकामना। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।